नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। संघीय लोकतान्त्रिक गणतन्त्र रहित दुनियाँबाट सार्वभौम नागरिक हुन नेपाली जनताले रगतसँग साटेको उपलब्धि भएको राष्ट्रपतिको भनाई, खराब गर्नेलाई दण्डित गर्ने अधिकार नागरिकलाई यही व्यवस्थाले दिएको स्पष्टोक्ति। प्रधानमन्त्री केपी ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच सिंहदरबारमा टीआरसीका विषयमा छलफल, सर्च कमिटी गठन गर्ने सहमति। प्रधानमन्त्री केपी शर्मा ओली बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन थाइल्याण्ड जाने, थाइल्याण्डमै चैत 20 गते भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता हुने। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटे राष्ट्रपति रामचन्द्र पौडेललाई समसामयिक विषयमा कुराकानी। आफ्नो पार्टी र सरकार वर्तमान नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ बनाउन प्रतिबद्ध रहेको नेकपा एमालेको स्पष्टोक्ति। राष्ट्रिय स्वतन्त्र पार्टीको सक्रिय राजनीतिमा फर्किने तयारीमा रवि लामिछाने। एमसीसीका कार्यक्रमलाई निरन्तरता दिन लागि विप्लव नेकपाको विरोध, एमसीसी रोक्न अमेरिकी राष्ट्रपतिलाई पत्राचार गर्ने। माओवादीका अध्यक्ष प्रचण्डलाई काङ्ग्रेसले प्रधानमन्त्री बनाएको बेलामा एमाले बाँकी कार्यकाल पूरा गर्ने गरी प्रधानमन्त्री अफर गर्दा पनि आफूहरूले अस्वीकार गरेको काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। सुनसरीको इनरुवामा रहेको सरस्वती मावि परीक्षा केन्द्रमा एसईमा व्हाट्सएपबाट चिट चोराएको पुष्टि, दुईजना गार्ड रङ्गेहात पक्राउ। गत सातादेखि सुरु भएको पुँजी बजारको ओह्रालो यात्रा आज बल्ल थामियो, नेप्से परिसूचक 26 अङ्कले बढ्यो। भ्रष्टाचार मुद्दामा दोषी ठहर भई फरार रहेका नेपाल विद्युत प्राधिकरणका सहायक प्रबन्धक ध्रुव कुमार उप्रेती पक्राउ। कालोपुल क्षेत्रमा बनाइएका अवैध संरचनामा काठमाडौँ महानगरले चलायो डोजर। भन्सार विधेयक 2081 अर्थ समितिबाट सर्वसहमतिले पारित। दक्षिण कोरियाको संवैधानिक अदालतद्वारा निलम्बित कार्यवाहक राष्ट्रपति हान डक सुको महाअभियोग खारेज। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको आजको खेलमा गण्डकी प्रदेश र मध्य प्रदेशबीचको खेल बराबरीमा सकियो। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।